अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपासमा र पश्चिममा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसबीच देशका विभिन्न क्षेत्रमा कतै भारी, कतै अति भारी भने कतै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मनसुन सक्रिय रहँदा यसबाट उत्पन्न बाढी, डुबान, पहिरो तथा चट्याङले मानवीय सहित ठूलो क्षति पुर्याउने क्रम रोकिएको छैन। यसैबीच बाँकेमा चट्याङ लागेर दुई महिलाको मृत्यु भएको छ। अर्की एक महिला घाइते भएकी छन्। राप्ती सोनारी गाउँपालिका 2 कचनापुरको हरिहरपुर गाउँमा मंगलबार साँझ धान रोपिरहेको बेला चट्याङ लागेर दुई महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय 32 वर्षीय सम्झना विक र 33 वर्षीय बसन्ती उपाध्याय रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। चट्याङ लागेर 30 वर्षीय सलिना विक गम्भीर घाइते भएकी छन्। यस्तै सेतीमा बगेर एकजना बेपत्ता भएका छन्। बाढीले बगाएर ल्याएको दाउरा नदीबाट झिक्ने क्रममा आज बिहान एकजना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार ब्यास नगरपालिका 1 भातगाउँका 55 वर्षका तालबहादुर थापा छाब्दी खोला दोभानमा बाढीले बगाएर ल्याएको दाउरा तान्दै गर्दा नदीमा बेपत्ता भएका हुन्। बाढीले बगाएर ल्याएको दाउरा निकाल्न नदी किनार आसपासका मानिसको भिड लाग्ने गर्दछ। यता पोखरामा पहिरोमा परी एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 27 सहेलापाटाका मनबहादुर थापाको ब्लकले बनेको घर आज बिहान पहिरोले पुरिँदा उनका 22 वर्षीय छोरा भीम बहादुरको मृत्यु भएको हो। घटनास्थलबाट 50 वर्षीय कमला थापालाई सकुशल उद्धार गरिएको छ। पोखरामा मंगलबार साँझदेखि नै निरन्तर वर्षा भइरहेको छ। प्रदेशगत रूपमा हेर्ने हो भने कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेश, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेश प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेश, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यस्तै बाढीको कुरा गर्नुपर्दा कोशी, नारायणी, कर्णाली, महाकाली र यी नदीका प्रमुख सहायक नदीमा पर्सि शुक्रबारसम्म नै पानीको बहाव बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै पश्चिम सेती, कन्काई, कमला, पूर्वी राप्ती नदीमा पनि जलसतह उल्लेख्य बढ्ने सम्भावना छ। महाशाखाले यी नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। आज कोशीको सहायक नदी तमोरका साथै कमला नदी र भोलि कन्काई नदीले सतर्कता तह पार गर्ने पूर्वानुमान छ। यी नदी तटीय क्षेत्रमा पनि अति उच्च सतर्कता अपनाउन भनिएको छ। भोलि र पर्सि बागमती र यसका प्रमुख सहायक नदीहरू साथै बबई र पश्चिम राप्ती नदीहरूमा जलसतह उल्लेख्य बढ्ने पूर्वानुमान छ। आज मधेश र कोशी प्रदेशका धेरैजसो जिल्ला इलाम, झापा, ताप्लेजुङ, पाँचथर, मोरङ, सुनसरी, तेह्रथुम, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहटमा आकस्मिक बाढीको उच्च जोखिम छ। त्यस्तै अन्य जिल्लाहरू मकवानपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, सिन्धुपाल्चोक, दोलखा, गोर्खा, तनहुँ, लमजुङ, कास्की, पर्वत, म्याग्दी, नवलपरासी, कपिलवस्तु, रूपन्देही र आसपासका जिल्ला भई बहने साना नदीहरूमा बहाव बढ्ने तथा केहीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान छ। त्यस्तै सप्तरीको खाडो खोला र बलान खोलामा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदीको तटीय क्षेत्र र डुबान भइरहने होचा ठाउँमा आज दिउँसो 4 बजेसम्म नै सतर्कता अपनाउन भनिएको छ। त्यस्तै मोरङको सुन्दर हरैचा, उदयपुरको कटारी र उदयपुर गढी, सिराहाको गोल बजार र महोत्तरी गौशाला वर्षा मापन केन्द्रमा मध्यमदेखि ठूलो वर्षा मापन भएकाले ती क्षेत्र हुँदै बहने साना नदीहरूमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।